सुकिया सिमाना ग्राम पञ्चायत अन्तर्गत अप्पर बागहिटीमा एउटा सोलिड वेस्ट म्यानेजमेन्टको प्रोग्राम राखिएको छ। अनि यो प्रोग्रामको लागि हाम्रो सुकिया सिमाना ग्राम पञ्चायतका माननीय प्रधान श्रीमती मिना गुरुङ, साथसाथै यसै वार्डका हाम्रा माननीय पञ्चायत सदस्य श्रीमती सविता लेप्चाको उपस्थिति छ र यससँगै हाम्रा सुकिया सिमाना ग्राम पञ्चायत समितिबाट कर्माध्यक्ष वन भूमिका श्री निमा भुटियाज्यूको उपस्थितिमा आज यो एउटा सफाइ कार्यक्रम, यो एउटा स्वच्छ भारत अभियानभित्र पर्ने एउटा कार्यक्रम हो। यो कार्यक्रम राखिएको छ र यसको निम्ति आजभन्दा अगावै धेरै सङ्घ संस्थाहरूलाई बोलाएर यो विषयमा एउटा अवेरनेस प्रोग्राम राखिएको थियो। तर सङ्घ संस्थाहरूले आएर आफ्नो समाजमा आएर यो एउटा प्रोग्राम, एउटा सभा राखेर बताउनु पर्ने कुराहरू थियो। तर यो धेरै बताउनमा कमी भएकोले गर्दाखेरि यो प्रोग्राम के हो, आजको प्रोग्राम किन सुरु गरिन्छ अनि यो यस के को लागि हो भन्ने यो जुन चाहिँ एउटा यो विषय छ, यो विषयलाई म एकदमै हाम्रो सुकिया सिमाना ग्राम पञ्चायतको प्रधानलाई निवेदन गर्छु, यो स्पष्टसँगले यो विषयलाई एकदमै बुझाइदिने म निवेदन गर्दछु।
हुन्छ, सबैलाई नमस्कार, गुड मर्निङ हो। एक्चुली यो चाहिँ हामीले लास्ट इयरदेखि नै यो प्रोसेस चालेको, तर भएको थिएन। अहिले रिसेन्टली अब हामीले अस्ति 29 तारिक हामी फेरि ओपनिङ गऱ्यौँ। त्योभन्दा अगाडि समाजलाई लिएर प्रेसिडेन्ट सेक्रेटरीहरूलाई राखेर चाहिँ हामीले गरेको थियौँ, तर तपाईँहरूको सामान पुगेन चाहिँ यो कुरा। अब आज चाहिँ म तपाईँहरूलाई भनिदिन्छु, यो जुन चाहिँ नकुने जस्तो प्लास्टिक बोतल, प्याम्पर्स, प्याडहरू के के छ त्योहरू चाहिँ हामी उठाउँछौँ। प्लास्टिक उठाउने हो हामी, तर गिलो जुन चाहिँ कुने चिज हामी उठाउँदैनौँ। त्यो तपाईँहरूको जो आउँछ उहाँहरूलाई दिँदा हुन्छ, तर यो चाहिँ हामी उठाउँछौँ। तपाईँहरूलाई यो दुईवटा डस्टबिन भाइले दिएको छ, एउटा चाहिँ कुने हाल्ने, एउटा नकुने हाल्ने हो। त्यति चाहिँ तपाईँहरूले गरिदिनुहोस्। त्यस्तो तपाईँहरूको यहाँ आइबस्छ गाडी, रेडी राखिदिनुहोस् हो। सिटी बजाउँदै उहाँ दाजु आउनुहुन्छ, भेना आउनुहुन्छ, त्यहाँ उहाँहरूलाई अलिकति हेल्प पनि गरिदिनुहोस् हो। हाम्रोबाट चाहिँ यति नै हो कि हामी यो लगेर चाहिँ तल लान्छौँ हामी हस्पिटलमा, मुनि सेग्रिगेसन सेट छ हाम्रो। अझै उहाँ मुनि पनि म एउटा उयो बनाउँदैछु, एउटा लाइक यही प्लास्टिकको लागि एउटा डस्टबिन होइन, सेट, वेस्ट सेट, हजुर, डम्पिङ होइन, सेट। त्यहाँभित्र तपाईँहरूले हाल्नुभयो भने उहाँहरूले आएर निकालेर लानुहुन्छ, तर त्यसको लागि चाहिँ अलिकति टाइम लाग्छ मलाई। अहिले चाहिँ तपाईँहरूले यो त्यस्तै गरिदिनुहोस् जस्तो अङ्कलले पनि भन्नुभयो, मैले भनेको जस्तै गरिदिनुहोस् ल। अन्त तपाईँहरूको घरबाट, प्रत्येक घरबाट हामी 20 रुपियाँ उठाउँछौँ महिनाको हो, जुन चाहिँ यो प्लास्टिकहरू उठाएको।
महिनाको।
होमस्टे छ भने 200 रुपियाँ, दोकानपाटको 50 रुपियाँ। फर इक्जाम्पल कसैको घरमा दोकान पनि छ, होमस्टे पनि छ, दोकान पनि छ, घर पनि त्यही छ भने 50 रुपियाँ उठाउँछौँ ल। हुन्छ।
ल।
Thank you.
तपाईँले 200 सुन्नुहोस् है, यो 20 रुपियाँ चाहिँ बेसी होइन। यो 20 रुपियाँले चाहिँ यो गाडीको मेन्टेनेन्सहरू, उठाउनेहरूको स्यालेरीहरू सबै मिलाउनुपर्छ। तपाईँहरूको घर घरबाट यो सामान मैला उठाएर लगेर स्वच्छ भारत अभियान, स्वच्छ सुकिया पोखरी राख्ने एउटा यो ठुलो एउटा योजना हो र यसको निम्ति तपाईँहरूको सम्पूर्ण सहयोगले मात्र यो कुरा अगाडि बढेर गएको हुन्छ। र यसै सन्दर्भ लिएर यसै वार्डका हाम्रा माननीय पञ्चायत सदस्य श्रीमती सविता लेप्चाज्यूलाई म दुई शब्द राखिदिने निवेदन गर्दछु।
Good morning everyone. Respected हाम्रो सभासद, हाम्रो निमा भाइ अनि हाम्रो प्रधान र उपस्थित हाम्रो वार्डको, मेरो वार्डको सदस्यहरूलाई म के भन्न चाहन्छु भने यो एकदमै राम्रो पहल अहिले पञ्चायतले गरेको छ है। जुन कुरो चाहिँ हामीले त्यो पहरा फ्याँक्दैछौँ हाम्रो एरियाकोले है, जब हामीले पहरा फ्याँक्दैछौँ त्यसको लागि पनि मैले पहल गरेको थिएँ डम्पिङको लागि है। माथि फरेस्टमा पनि गएको थिएँ, तर त्यति बेला चाहिँ रिजर्भ फरेस्ट भएको कारणले गर्दा यहाँ हुँदैन। यदि तपाईँहरूको कुना काप्चा कतै भए चाहिँ यसो हामी हुन्थ्यो, बाटोको छेउमा छ, अप्ठ्यारो पर्छ, हाम्रो यो फरेस्टको जमिन हो भनेर उहाँले भनेर यो हुनु सक्दैन। तर यहाँ पञ्चायतबाट त एकदमै यो राम्रो पहल। र यसको लागि चाहिँ अहिले कन्फ्युजन के भएको छ गाउँमा भन्दाखेरि चाहिँ हिजो मैले एउटा भोइस नोट त हालेको थिएँ है समाजमा, तर यहाँ चाहिँ कन्फ्युजन के छ भने पवन आउँछ बिहान, पवन बिहान 6:15 या 6 बजी आइपुग्छ। अन्त उसले लिन्छ मन्थली 100, 100 होइन, सबैको 100। अन्त अस्ति मैले सुन्नुमा आयो 150। आज मलाई त्यसले बिहान फोन गर्यो, अन्त मेरो पनि मैला फ्याँक्नु थियो, मैले त्यसकोमा फ्याँकेर त्यसलाई अलिकति सजेस्ट गरेँ, तैँले अलिकति कम्ती गरिदिए, अलिकति कम्ती गरिदिए, तेरो पनि पेट नमरोस्, किनभने उहाँहरूले दिइरहेको छ।
फ्याँक्नुलाई है, कुहेकोहरू फ्याँक्नु कतिवटा छ, हाम्रो गिल्लो चिजहरू छ, त्यो चाहिँ फ्याँक्नुपर्छ भनेर भन्दाखेरि चाहिँ तैँले मिलाइदिए, किनभने हामीले यहाँ गाउँबाट 20 रुपिस पनि प्लस भयो नि त। त्यसले गर्दा गाउँको हितको लागि चाहिँ मैले त्यति चाहिँ गरिदिएको छु, भनिदिएको छु है। र उसले पनि भनेको छ म मिलाउने कोसिस चाहिँ गर्छु भने, 150 भनेको थियो अरे, होइन म 100 लिन्छु नि, होइन त्यहाँबाट पनि अलिक घटा भनेर चाहिँ भनेको छु है। अहिले म यहाँ हाम्रो प्रधान हुनुहुन्छ, उहाँले पनि डिआई फन्डको त्यो भाइहरूलाई क्या अब अलिकति मिलाइदियोस्, किनकि दुवैपट्टिको उसको पनि पेटको सवाल छ, यता हाम्रो पनि सरसफाइको कुरा छ है।
मिलाइदियोस्।
यो एकदमै राम्रो प्लास्टिकहरू हामीले डेली नानीहरूले खान्छ, 20 रुपियाँ त केही होइन, हाम्रो नानीहरूले एकपल्टमा चिप्समै 20 रुपियाँको चिप्स खाइहाल्छ, तर महिनाभरिको लागि हो बिचरा। यहाँ उहाँहरूको अलिअलि भए पनि सानो काम खुलेको छ है, उहाँहरूलाई पनि हामीले स्यालेरी दिनु पऱ्यो। त्यसको लागि चाहिँ हामी गाउँ चाहिँ एउटा इक्जाम्पल हौँ। हाम्रो यो जुन यो वार्ड छ है, सांसद नम्बर 1 चाहिँ एउटा इक्जाम्पल बन्न सकौँ र सबैलाई मेरो रिक्वेस्ट, तपाईँहरूले यसरी आउँदा चाहिँ तपाईँहरूले दिनुहोस् भन्दै यो मेरो छोटो दुई शब्द यहीँ राख्दछु।
धन्यवाद दिन्छौँ हाम्रो पञ्चायत मेम्बरलाई। र यो जुन चाहिँ पञ्चायतले एउटा पहल गरेको छ, पञ्चायतबाट धेरै कुरो तपाईँहरूले पाउनुहुन्छ, चिन्ता नगर्दा हुन्छ। योपालि केही भए पनि यहाँनिर रिपेयरको कामहरू आउँदैछ र पञ्चायतले अब लगातार रूपमा यो एउटा गाउँलाई डेभलपमेन्ट गर्ने, गाउँलाई स्वच्छ राख्ने, तल्लो तहको मान्छेलाई उठाउनु पर्ने कुराहरू चाहिँ यो पञ्चायतबाट सुरु भइसकेको छ। अब यो पञ्चायत तपाईँहरूको एकदमै धेरै वर्ष बाद भए पनि पञ्चायतले एकदमै राम्रो राम्रो प्रकारको कामहरू सुरु गरेको तपाईँहरूलाई सर्वविदित कुरो हो र यो कुरोमा तपाईँहरूको सहयोगको नितान्त आवश्यक छ। हामीले आफ्नो गाउँ सफा राखौँ, सुकिया सफा राखौँ, अनि सुकियालाई हामीले अगाडि एउटा भोलिको दिनमा गएर डेभलपमेन्टको पथमा हालौँ। सुकियामा गर्नुपर्ने धेरै कुरोहरू छ। यसको लागि हिजो मात्र हामीले एउटा मिटिङ राखेको छौँ भने अब हामी सबै समाजबाट, स्टेक होल्डरबाट, हाम्रो इलेक्टेड मेम्बरहरूलाई लिएर एउटा राम्रो कमिटी बनाएर सुकियाको धेरै कमीहरूलाई पुरा गर्नेपट्टि हिजो एउटा सबैको सहमतिमा, सबैको एउटा पोजिटिभ भ्यूमा हामीले यो कुराहरू पनि राखेका छौँ। र यो विशेष गरेर यो जुन चाहिँ बाल्टी आज सुरुवात हो, अनि यो सुरुवात सिमान रोडबाट अप्पर बाघिटी 1बाट नै सुरु भइरहेको छ भने यसको एकदमै श्रेय चाहिँ हाम्रो सुमन भाइलाई जान्छ। उहाँले आफ्नो पकेटबाट यो सामानहरू लिएर सुरुवात गर्नुभएको छ र भोलि यसलाई फेरि पञ्चायतले अगाडि बढाएर लान्छ। तर यो बाघिटीमा उहाँको पनि आफ्नो एरिया बाघिटी नै पर्यो, अप्पर बाघिटी 1, र यहाँ हाम्रो पञ्चायत सदस्य पनि हुनुहुन्छ र सबैको सल्लाहमा उहाँले आज यो तपाईँहरूको अघि राखिदिएको छ। र जो कुरो आज पञ्चायतले राखेको छ त्यो कुरोहरूलाई तपाईँले एकदमै कार्यरूपमा परिणत गरिदिने र आफ्नो गाउँलाई स्वस्थ राख्नेमा तपाईँहरूको सहयोगको नितान्त आवश्यक छ भन्दै आज यो कार्यक्रम हामी सुरु गर्न लागिरहेका छौँ। र जति पनि कुने सामान बाहेक जे पनि छ तपाईँहरूले अलग राखिदिने, त्यसलाई लगेर तल हस्पिटलमा लगेर त्यहाँबाट हामी प्लुङदुङमा लगेर त्यसलाई रिसाइकल गरेर त्यसको के प्रोग्राम हुन्छ भोलिको दिनमा तपाईँहरूले थाहा पाउनुहुन्छ। र सबैलाई आज उपस्थित भइदिनु भएकोमा अप्पर बाघिटीका हाम्रा सदस्यहरूलाई धन्यवाद हामी चढाउँछौँ। र त्यो बाल्टी चाहिँ पहिला यो हाल्ने, यो हाल्दा गरी
यो हालौँ पहिला यो हालौँ कि यो हालौँ, यो हालौँ त।
हजुर, एउटा कुरा सोधौँ न, मैला गाडी आउँछ डेली?
भनौँ म यो गाडी
आउँछ,
होइन, अर्को सानो गाडी
अर्को गाडी आउँछ, त्यसलाई के ह्याम्पर छैन,
होइन, आउँछ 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 आउँछ, यो नि आउँछ, दुइटा आउँछ।
यो पनि आउँछ। यो चाहिँ हामीलाई हप्तामा दिन्छ कि पर डे दिन्छ?
यो पनि आउँछ।
यो चाहिँ तपाईँको मिलाउँदैछ कि अहिले चाहिँ हामी सिड्युल मिलाउँदैछ।
यसको सिड्युल मिलाउँदैछ,
अब तपाईँहरूले यसरी मिलाइदिनुहोस् कि जस्तै अप्पर आएपछि हप्ताको कुनै एउटा फिक्स बार हो, त्यो चाहिँ मिलाइदिउँ न।
फिक्स बार यति बेला सबले रेडी गरेर राख्ने। यो पर्दा हिजो पनि कुरा भएको छ,
तपाईँले एउटा बार चाहिँ राखिदिनुहोस्, जस्तै अब सोमबार सिमान रोड आउँछ भने चाहिँ हामी हाम्रो
हजुर
सोमबार सबैले आफ्नो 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 निकाल्ने दामी कुरा
मान्छेलाई होइन, तर हाम्रो मैला चाहिँ डेली आउँछ होइन।
टर्निङमा चाहिँ, टर्नमा चाहिँ
अनि यो गाडी चाहिँ जस्तो सोमबार राखिदियो भने हामी सबै सोमबार तयारी
यसमा दुई शब्द भनिदिउँ।
ए हुन्छ।
सुन्नुहोस् न, यसमा अलिकति क्लियर गरिदिन्छु ल तपाईँलाई।
होइन, म के भयो भनेको राति सुतेकै छैन आज।
विशेष हाम्रो यो वार्ड नम्बर 1 होइन, यो जुन चाहिँ अहिले सोलिड वेस्ट म्यानेजमेन्ट सुकिया सिमाना ग्राम पञ्चायतमा यो पहिलोचोटि भइरहेछ। यो चाहिँ विशेष हामीले प्लास्टिकलाई मात्रै फोकस गरेर गर्दैछौँ होइन। प्लास्टिकमा तपाईँहरूले यहाँ देखिहाल्नुभयो, प्लास्टिकको पनि धेरै डिफ्रेन्ट काइन्ड अफ प्लास्टिक छ। जस्तो यहाँनिर नानीहरूले खाने चिप्सदेखि लिएर हामीले सिङ्गल युज प्लास्टिक त पञ्चायतबाट ब्यान्डै गरेको छौँ, तर त्यो पनि अहिले युज भइरहेछ होइन। अन्त एउटा दुधको प्याकेट छ त्यो छ, र यो जति पनि कोल्ड ड्रिङ्क्सकोहरू भयो होइन, त्यहाँनिर ठुल्ठुलो लुगाहरू ल्याउने ठुल्ठुलो सिसाहरू यो सबै, र नानीहरूको हगिस सेनिटरी प्याडहरू त्यो चाहिँ हामी कलेक्ट गर्छौँ। अन्त रेस्ट कुहिने त्यो घरको जति पनि कुहिने त्यो खाएको सामानहरू त्यो अरूहरू चाहिँ त्यो चाहिँ तपाईँहरूलाई जो रेगुलर डिएफहरूको गाडी आउँदैछ त्यसमा नै तपाईँहरूले दिनुहोस्। डिएफहरूको गाडी कन्टिन्युसली आउँछ। जस्तै हाम्रो वार्ड मेम्बर यहाँ सविता मिसले आज एउटा कुरा राख्नुभयो कि उहाँले 100 रुपियाँ महिनाको उठाउँछ भनेर। र हामी चाँडै पञ्चायतले उहाँलाई बोलाएर यसमा हामी घटाएर, किनभने हाम्रो पनि तपाईँहरूलाई 20 रुपियाँ हामीले ट्याक्स उठाउँदैछौँ भनेपछि त्यहाँबाट हामीले अलिकति उहाँलाई रिक्वेस्ट गरेर कसरी हुन्छ उहाँलाई घटाएर त्यही लेभलमा नै 100 भित्र नै यदि हामीले यहाँबाट 20 रुपियाँ उठाउँदैछौँ उसलाई 80 गर्नु या त कति गर्नु, त्यो हामी उहाँसँग बसेर उहाँलाई पनि रिक्वेस्ट गरेर त्यो घटाउने कार्य हामी गर्छौँ। र विशेष यो दुईवटा प्लास्टिक छ तपाईँहरूको होइन, एउटा यो निलोमा चाहिँ तपाईँहरूले जति पनि यो प्लास्टिकको चिजहरू छ त्यो हालिदिनुहोस् र ग्रिनमा चाहिँ कुहिने चिजहरू। अन्त कुहिने चिजहरू चाहिँ म चाहिँ एउटा रिक्वेस्ट चाहिँ के गर्छु भन्दाखेरि हामीले डम्पिङ भन्छौँ नि, डम्पिङ ग्राउन्ड चाहिँ हामीले खासमा चाहिँ बनाउनु हुँदैन। किनभने डम्पिङ ग्राउन्ड बनायो भने चाहिँ जस्तै हेर्नुहोस् त माने भन्ज्याङ रोड डम्पिङ भन्छ, डल्लै मैला त्यहाँ फ्याँकिदिन्छ। अन्त डम्पिङ चाहिँ हामीले जस्तो प्लास्टिकलाई अहिले हामीले त्यहाँ कलेक्सन गरेर एउटा सेग्रिगेट गर्ने एउटा सेन्टर बनाएर हामीले यो प्लास्टिक उठाउने कार्य गर्दैछौँ। मेन मैला नै यो प्लास्टिक हो, अरू त कुहिएर गइहाल्छ, तपाईँको खानासाना जति पनि त्यो घरमा युज हुने अरू त कुहिएर गइहाल्छ, त्यो त तपाईँले यताउता जङ्गलमा फ्याँकिदिँदा पनि केही उयो छैन। तर मेन यो प्लास्टिक चाहिँ तपाईँहरूले काइन्डली काहीँ नफ्याँकिदिनुहोस्। र अबदेखि तपाईँहरूलाई हामीले यो दुईवटा दिँदैछौँ, कुहिने र नकुहिने। यो नकुहिने चाहिँ एटलिस्ट तपाईँहरूले यसमा नअटाइन भने पनि घरमा बोराहरू हुन्छ, जस्तो सिसा त अलिकति हाल्दा फुल्लिहाल्छ होइन। यो त अब हामीले एउटा इक्जाम्पलको निम्ति उहाँ सुमन दाजुको तर्फबाट तपाईँहरूलाई डिस्ट्रिब्युट गर्दैछु। तर त्यो बोरामा चाहिँ तपाईँहरूले हालिदिनु भयो भने चाहिँ हामीले हप्तामा नभनेको पनि 3 पल्ट त सायद सुकिया घुम्छै घुम्छौँ हो। त्यो यसको पनि रुटिन हामीले चाँडै बनाएर तपाईँहरूलाई समाज मार्फत दिनेछौँ हो। र यो आज चाहिँ यो फर्स्ट चाहिँ यो हुनु त ओपनिङ अस्ति 29मै भएको थियो, तर यो गाडीको कतिवटा मेन्टेनेन्सले गर्दाखेरि हामीले यसलाई कन्टिन्यू लागू गर्नु सकेको थिएनौँ र आजदेखि चाहिँ यसलाई हामीले लागू गर्दैछौँ। यसमा चाहिँ सबभन्दा पहिला चाहिँ अब यो वार्ड नम्बर 1लाई हामीले फोकस गरेको छौँ। तपाईँहरूले काइन्डली हामीसँग कोअपरेट गरेर यो जुन चाहिँ प्लास्टिक फ्री सुकियालाई एउटा जुन चाहिँ हामीले मुहिम चलाएको छौँ, यसमा तपाईँहरूले हामीलाई साथ दिएर यसलाई सफल बनाउनुहुन्छ भन्ने मेरो आग्रह गर्दै मेरो यो सानो वक्तव्य यहीँ राख्दछु। धन्यवाद।
ल अब यो।
नमस्कार, म मिना थापा गुरुङ, सुकिया सिमाना ग्राम पञ्चायत प्रधान। यता हुनुहुन्छ कर्म अध्यक्ष समितिको सेक्रेटरी हुनुहुन्छ उहाँ, यता भाइ फुर्बा छिरिङ भाइ हाम्रो मेम्बर। अन्त एक्चुली हामीले यो लास्ट इयरदेखि नै हामीले यो सोलिड वेस्ट म्यानेजमेन्टको प्रोग्राम गर्दै थियौँ, तर हामी सक्सेस हुन सकेको थिएनौँ। अहिले रिसेन्टली नै हामीले लास्ट मन्थ जुलाई 29मा चाहिँ हामीले ओपनिङ गऱ्यौँ। अन्त कन्टिन्यू गरौँ भन्दा चाहिँ अलिकति गाडीको प्रब्लम हुँदा चाहिँ आजदेखि चाहिँ हामीले एकदम कन्टिन्यू गर्दैछौँ। आज हामीले सुकिया सिमाना रोडमा वार्ड नम्बर 1मा चाहिँ आज हामीले फर्स्ट स्टार्टिङ त्यहाँबाट गऱ्यौँ। त्यहाँ चाहिँ एउटा समाजकोले नै, उहाँले नै एउटा सुमन प्रधानले उहाँले एउटा डस्टबिन चाहिँ दुई दुईवटा डस्टबिन दिनुभयो उहाँहरूलाई, उहाँको जो समाजको समाजलाई। अन्त त्यसले गर्दा चाहिँ अब आजदेखि चाहिँ हामीले पक्का स्टार्ट गऱ्यौँ। हुन्छ, thank you.
नमस्कार। विशेष यो solid waste management committee last इयरै गठन भएको थियो र 29 जुलाईदेखि चाहिँ हामीले स्टार्ट गरेको। र यसमा चाहिँ हामीले अहिले फिलहाल चाहिँ प्लास्टिक वेस्ट, प्लास्टिकको पनि डिफ्रेन्ट क्याटेगोरी हुन्छ, त्यो प्लास्टिकहरू मात्रै कलेक्सन गर्नेछौँ। र यसमा हामीले कुहिने र नकुहिने दुई तरिकाको वेस्टलाई चाहिँ हामीले चाहिँ यसपालि चाहिँ फर्स्ट प्रायोरिटी प्लास्टिक फ्री सुकिया गर्नुको लागि चाहिँ हामीले प्लास्टिक मात्रै उठाउँछ। प्लास्टिकमा चाहिँ जस्तो तपाईँको प्लास्टिक बोतलहरू भयो, दुधको प्याकेटहरू भयो, सिङ्गल युज प्लास्टिक भयो, अनि त्यसमा नानीहरूको हगिसहरू, सेनिटरी प्याडहरू, त्यो चाहिँ हामी कलेक्सन गरेर तल हस्पिटलको त्यहाँनिर हामीले एउटा सेग्रिगेसन सेन्टर बनाएको छौँ, त्यहाँनिर लगेर सेग्रिगेट गरेर चाहिँ त्यहाँबाट चाहिँ हामी अन्य जग्गा पुऱ्याउने एउटा स्किम छ, सिस्टम छ। र त्यो हिसाबले नै हामीले चाहिँ अब आजदेखि चाहिँ हामीले कन्टिन्युसली रेगुलर गाडी कलेक्सनपट्टि लगेको छौँ र यति भन्न चाहन्छु। धन्यवाद।
नमस्कार तपाईँहरू सबैलाई है। हाम्रो अहिले हाम्रो प्रधान म्याडम अनि हाम्रो कर्म अध्यक्ष उहाँहरू हाम्रो SWLM कमिटीका प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, उहाँहरूले तपाईँलाई जानकारी गराइदिनु भयो। र यो जुन चाहिँ अब सुके सिमाना जिपीलाई एउटा स्वच्छ राख्ने हाम्रो एउटा अभियान छ है, स्वच्छ राख्ने, हाम्रो परिवेशलाई सफा राख्ने एउटा अभियानमा हामी SWLM कमिटीले काम गरिरहेको छौँ। र यसमा हाम्रो के कस्तो कामहरू छ त्यो बारे तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र जुन चाहिँ अहिले हामीले आजदेखि सुरु गरेको यो जुन चाहिँ वेस्ट कलेक्सन छ है, फोहोर हाम्रो सङ्कलन गर्ने, त्यसमा चाहिँ प्रथम चरणमा हामी प्लास्टिकको मात्रै, हामी प्लास्टिक वेस्ट मात्रै हामी कलेक्सन गर्नेछौँ। र प्लास्टिक वेस्ट कलेक्सन गरेर हाम्रो तल रिसोर्स सेन्टर जुन छ त्यहाँनिर गएर सेग्रिगेट गर्नेछौँ। र यो हाम्रो प्रथम चरणमा चाहिँ हामीले प्लास्टिक वेस्टलाई यसलाई प्रायोरिटी दिएको छौँ, किनभने हाम्रो सुके वरिपरि ज्यादातर अब अलिकति प्लास्टिकहरूकै बेसी मात्रामा पाउँछौँ र हाम्रो घरहरूबाट पनि धेरै मात्रामा प्लास्टिकहरू निक्लेको हामीले देखेको कारण चाहिँ हाम्रो प्रथम चरणमा प्लास्टिक वेस्ट छ र त्यसरी नै क्रमैले बादमा गएर हामी डिग्रेडेबल, नन डिग्रेडेबल, ई वेस्ट सबैलाई कलेक्सन गर्नेछौँ र प्रथम चरणमा चाहिँ यो छ। र अन्त यसमा चाहिँ अब ग्राम पञ्चायतबाट प्रत्येक हाउस होल्डले घरले चाहिँ 20 रुपियाँ गरेर महिनाको दिनुपर्नेछ र दोकानहरूको 50 रुपियाँ अनि होमस्टेको 200 रुपियाँ राखिएको छ। र यो हामी सुके सिमाना जिपीको सम्पूर्ण जनसाधारणलाई अनुरोध गर्छ, तपाईँहरूले यो जुन सानो एउटा रकम छ तपाईँहरूले दिनुहोस्, किनभने यो कमिटी चलाउनुको लागि यो कमिटी चाहिँ अब सेल्फ फाइनेन्समै चल्नुपर्ने हुनाले चाहिँ हामीले यो एउटा फिस पञ्चायतबाट तोकिएको छ र त्यो हामी सबै जनसाधारणलाई सहयोग पुऱ्याइदिने दिने अनुरोध गर्छौँ। र यो हाम्रो गाडीले बिहान 6 बजी नै मैला उठाउनको निम्ति, कलेक्सनको निम्ति हाम्रो सिमाना सुके सिमाना ग्राम पञ्चायत क्षेत्रमै गाडी घुम्नेछ र त्यसको रुटिन हामी बादमा तपाईँहरूलाई हामी मिडिया मार्फत र जति पनि हाम्रो सोसियल मिडिया प्लेटफर्म छ र सङ्घ संस्थाहरू समाज जो ग्राम पञ्चायतसँग जोडिएको हाम्रो वाट्सएप ग्रुपहरू छ त्यसमा हामी जानकारी दिनेछौँ रुटिनको। र तपाईँहरूलाई यो चाहिँ जानकारी दिन्छौँ कि गाडी बिहान 6 बजीदेखि नै मैला उठाउनको निम्ति, यो प्लास्टिक उठाउनको निम्ति गाउँघर रुटिन वाइज उहाँहरू घुम्नेछ बिहानको 6 बजीको समयमा र कुन कुन गाउँमा कुन दिन जानेछ त्यो चाहिँ हामी तपाईँहरूलाई पछिबाट हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। र साथै तपाईँहरूलाई एउटा कुरा यो पनि बताउन चाहन्छु कि हाम्रो अहिले एसडब्लुएलएमको जुन गाडी छ सुकिया सिमाना ग्राम पञ्चायतको, यसले चाहिँ प्रथम चरणमा प्लास्टिकको उठाउनुको निम्ति आउँछ र जुन रेगुलर हाम्रो डिआई फन्डले जुन मैला उठाउँछ सुके बजारको, उहाँहरू पनि आफ्नो रुटिनमा उहाँहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ अन्य मैलाहरू जुन घरबाट निक्लेको, कतिपय यो बजारबाट निक्लेको छ, उहाँहरूले त्यो लानुहुन्छ। र हाम्रो गाडीले चाहिँ अहिले प्रथम चरणमा यो कमिटीको गाडीले चाहिँ प्लास्टिक वेस्ट मात्रै उठाउनेछ र डिआई फन्डको गाडीले उहाँहरूले आफ्नो उनीहरूको जुन सेड्युल छ, उहाँहरूको आफ्नो तालिका छ, त्यो अनुसार उहाँहरूले उहाँहरूको वेस्ट उठाउने काम गर्नेछ र यो तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। र साथै सुकिया सिमाना ग्राम पञ्चायतको जति पनि जनसाधारण छ, हामी ग्राम पञ्चायत अनि कमिटीको तर्फबाट अनुरोध गर्छौँ, तपाईँहरूले यसलाई सहयोग पुऱ्याइदिनुहोस्। यो सुके बजारलाई, यो सुके ग्राम क्षेत्रलाई हामीले सफा सुन्दर राख्न हाम्रो मात्रै इनिसिएटिभले हुँदैन, त्यो तपाईँहरूको सहयोग बिना चाहिँ हामी सफल हुन सक्दैनौँ। र हाम्रो ठाउँलाई यो अहिले तपाईँहरूले देख्नु भएको छ, हरेक एन्ट्री पोइन्टबाट नै हाम्रो मैलाबाट सुरु भएको छ र यसलाई चाहिँ सफा बनाउने एउटा हामीले कोसिस गरेको छौँ, मुहिम एउटा चलाएको छौँ। त्यसमा चाहिँ तपाईँहरू सबैले सहयोग पुऱ्याइदिनुहोस्। तपाईँहरूले हामीलाई साथ दिनुभयो भने चाहिँ हामी अझै राम्रो प्रकारले काम गरेर अगाडि बढाउनेछौँ। र यो जुन प्लास्टिकले हाम्रो इन्भाइरोमेन्टमा जुन वेस्ट अबले हाम्रो प्रदूषण पनि फैलाइरहेको छ, त्यसलाई कम गर्नका निम्ति, यसलाई रोकथाम गर्नको निम्ति हाम्रो यो प्रयासमा तपाईँहरूले साथ दिनुहोस् भन्ने हामी कमिटीको तर्फबाट अनुरोध गर्दछौँ।
भने पनि हुन्छ भाँचेको। यो त तपाईँले नि समाजलाई पनि एउटा
उयो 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 यो कसको हो?
होइन, 20 रुपियाँ हामी यो
यो हाल्नुहोस् न,
त्यो उहाँले भन्नुहुन्छ नि, तपाईँले जब 20 रुपियाँ उठाउनुहुन्छ नि, त्यो चाहिँ घर घर आउँछ कि
त्यहाँदेखि चाहिँ
घर घरै आउँछ कि घरमै चिटिक्कै आउँछ। तपाईँहरूलाई एउटा जस्तो एउटा चाहिँ यस्तो हुन्छ अरे।
बाल्टीको वितरण कार्यक्रम छ र यसमा चाहिँ अब सिमान रोडको हाम्रो सिनियर सिटिजनहरूदेखि हामी सुरु गर्दैछौँ र यसको लागि हाम्रो
होइन, मेम्बर होइन, त्यो पाउँदैन।
होइन, मैले दिँदिनँ। यहाँ वार्ड मेम्बरबाट आज प्रथम हाम्रो सिमान रोड अप्पर बागेटी वानबाट सिनियर सिटिजनलाई यो बाल्टी सफाइको लागि प्रदान गरिरहेको छ। सबले थपडी। यो हाम्रो पुष्प दिदी सिनियर सिटिजनलाई यो बाल्टी सफाइको लागि प्रदान गरिरहेको छ हाम्रो प्रधानको हातबाट।
यसमा चाहिँ तपाईँले
धन्यवाद सबैलाई, धन्यवाद। होइन, आउनुपर्छ, रोजीलाई यो यहाँ सरलाई दिइहाल्नु। र हाम्रो एकदमै सिनियर सिटिजन बिबी सरलाई हाम्रो श्री निमा भुटिया पञ्चायत समिति मेम्बरबाट यो बाल्टी प्रदान गरिरहेको छौँ। या आउनुहोस् न फुटबल। यता यो जयलाई दिइहाल्नु।
लु हामी यतापट्टि लाइन फुचुङ दाजु, यता बस्नु न अगाडि।
र यो जुन चाहिँ सफाइको लागि यो बाल्टी वितरण भइरहेको छ अनि श्री फुर्बा शेर्पा युवक सङ्घ सचिवबाट श्री हाम्रो डिके राईलाई यो बाल्टी प्रदान भइरहेको छ। आउनुहोस्, आउनुहोस्। सफाइको निम्ति यो बाल्टी श्री सुमन प्रधान जसले यो बाल्टीहरूको प्रदान गर्नुभएको छ, उहाँको हातबाट हाम्रो यहाँ भाउजूलाई, सिनियर सिटिजनलाई यो बाल्टी प्रदान भइरहेको छ। स्कुल सविता बढी आउनुहोस् न तपाईँ।
सानो।
शर्मिलालाई मेम्बरको हातबाट स्कुल जानु।